गाइस, अहिले म थाङकोट आइपुगिरहेको छु। अब ऊ त्यहाँ पारी देखिएको डाँडोमा पुगेपछि थाङकोट चेकिङ पोस्ट आउँछ। लङ राइडिङ गर्दाखेरि धेरै मजा आउँछ गाइस। रमाइलो रमाइलो, बिस्तारै जाने हो। अहिले 1:30 बज्यो। म सोधीकोसा पुग्ने हो, कति घन्टामा पुग्छु होला। धेरै स्पिड आउन सक्दैन म। 50-60 50-60मा जाँदाखेरि 6 घन्टामा त पुगिन्छ कि। 1:30 भइसक्यो। अब फेरि ट्रकहरूसँग डराउनु पर्छ, साइडै छोड्दैनन्। बिस्तारै जाने। उता पनि यता यो ट्रक छ, उता ऊ ट्रक छ, कताबाट ओभरटेक गर्ने? यो यस्तो छ गाह्रो। बिस्तारै तरिकाले जाने हो। घुम्ती घुम्ती छ। मलाई फेरि टर्निङमा निस्के साह्रै डर लाग्छ। के भन्छ, टर्निङमा यसरी रोकेर राखेको हुन्छ। पुरा चेकिङ छ यता, लामाहरूले चेकिङ गर्दैछन्। थाङकोट चेकिङ पोस्ट आयो। तल थाङकोट चेकिङ पोस्ट कटियो। यस्तोमा ल्याएर गाडी रोकिदिन्छ यार। एक्सिडेन्ट हुन ओहो, परबाट एकदम ओभरटेक गर्दै आउँछन् ठुलो गाडीले। सरर थाङकोटको ओह्रालो। यता बाटो ठुलो बनाउँदैछ क्या हो, बत्ती सिमेन्ट भन त। बिस्तारै टर्न अब जहिलेको धुलो, जहिलेको धुलो क्या गर्ने, बाटै छोड्दैनन्। ओहो, तर काठमाडौँमा भन्दा यता जति यता आयो त्यति गर्मी लाग्ने क्या।
जतासुकै बाटो बन्दैछ। नेपाल कहिले बन्ने हो थाहा छैन। आफ्नो तरिकाले हिँड्ने हो। भिडियो बन्द गरौँ भनेको बन्दै हुँदैन हो। टच स्क्रिन भन्छ न रोकेर सुरुङ मार्गमा आउनु लाग्यो। सुरुङ मार्गमा यस्तो अप्ठ्यारो छ है भाइ। सुरुङ मार्ग, सुरुङ मार्गमा आइयो। सुरुङ पनि बाइक जान नपाउने रे, गाडी आफूसँग छैन। बाइकको लागि पनि गरिदिए भए त राम्रो हुन्थ्यो। सुरुङ यो नि यस्तो ओभरटेक गर्छन्, यो नि बाटो छोडिदिनै पऱ्यो, नत्र पेल्देलान् भन्न डर। अब यता लमजुङबाट तनहुँ पनि जाने प्लानिङ छ, के हुन्छ अब। ओहो धुलो, बाटामा पानी पर्छ भनेर रेनकोट लाएर आएको, गर्मी बनायो। साह्रै गर्मी। अगाडि जानुपर्छ क्या हो, फेरि बाटो छोडिदिँदैन उताबाट किन आयो भने यस्तो हत्ते छ। रोइन्छ रोइन्छ, जा भाइ रे जा, बिस्तारै जा। ए राजमार्ग, हाम्रो नेपालको राजमार्ग यस्तो छ। ए पाउडरहरू पनि यसरी छ। ए ल हेर ल हेर ल हेर, छोड्दैन मार। ए यो सुरुङ मार्ग यहाँबाट उता थानकोट उता निस्किन्छ। धमाधम काम भइरह। पानी आउने फेरि गयो सुरुङ। फेरि चेपिएर नि गाह्रो बनाउँछ हौ।
बिचको ट्र्याकबाट हावामा चिप्लिन्छ। पानी हाने। टर्निङमा जाम हुन्छ भनेर भन्छ, जहिले जाम हुन्छ नि त। यहाँनिर त राम्रो बनाएछ त, यो अलिकति राम्रो। धुलो चाहिँ यहाँ किन यसरी उड्छ हौ? आमामा, साह्रै। फाइनल्ली हामी यसमा आयो, त्रिशुली नदी। ओहो, कति रमाइलो ठाउँ, त्रिशुली नदी बग्दैछ। आहा, त्रिशुली नदी। गाइस, बाँसका फ्यानहरू। तर यस्तो हुँदा नि गर्मी छ हौ, साह्रै गर्मी। आएको हो। गाउँ देखिएछ, रमाइलो छ है। गाडी खाने होला होइन। ओहो, बल्ल अलि चिसो हावा चल्यो होइन, साह्रै गर्मी। तर हाइवे जता पनि ग्याठाङ गुठुङ ग्याठाङ गुठुङ, 60-70 स्पिडभन्दा बढी जानै नपाइने। के गर्ने?
त